आज चाहिँ हामी शुभ बिहानीको दिन चाहिँ मकै चाहिँ भाँच्ने, बाँदरले खाएर ढुट्टो बनायो भनेर मकै भाँच्दैन। आज सबैजना घरको मान्छेहरू आएको छ। आज चाहिँ हाम्रो चाहिँ मकै भाँच्ने कार्यक्रम दिनैभरि दिनैभरि बिहानैभरि। अब हामी एकैछिनमा ट्र्याक्टर पाएन त ट्र्याक्टर हाल्नु, अब भाँचेर उतापट्टि घरमा राख्ने भन्ने कुरा थियो। त्यही भएर नभाँच्ने भनेको भाँच्ने।
कन्यालाई आउनु मन लाग्छ होला। केटालाई पनि खिचिदिन्छ। को हो? ए। बुवाले। कहाँ बिगार्छ होला त्यही त।
के भाँच्नु भयो दिदी? के भाँच्नु भयो?
के भाँच्यो भनेको? अहिले त पायो भन्दा सबै जात भाँचेको छु मैले।
हँ?
सबै जात भाँच्छ कि।
ए, साग साग।
अँ।
तपाईँहरू मकै भाँच्नु भइसकेछ त।
हिजो।
ए, कति छिटो त। हाम्रो नि हरियो छ।
लगेर अब गोठमा लगेर धुने, आगोको मुसुरो लगाउने। आगो नलायो यो राम्रो हुन्न, कुहिहाल्छ, उम्रिने कुहिने। हजुर। हे यस्तो अब यहाँ मकै भाँचेर हिँड्दा नि गिदाउँ भनेको गिदाउनै मन लागेन, किन भन्दाखेरि भर्खर उठेर आएको निन्द्रै लागेको छ, ज्यान लट्ठे भइरहेछ। अहिले भर्खर एकछिन हामी सिरानी आलीमा सिरानी बनाएर सुत्यो भने निन्द्रै आउँछ, यस्तो भन्छ अल्छी। ल खै त टोली भयो कता यहीँ? ल यहीँ हाल्नु नि त, यहाँ आलीमा।
तल घाँस तल।
ल लानु भ्रात भ्रात।
ले त ले भने कति बाँचिरहेको। ल ल्याउ ल्याउ।
टिफर लोड भएन टिफर।
डोको नि नाम नि अल्झेर भए पनि
डोको नि तिन डोकै जाने खालको रहेछ क्या डोको।
छ नि।
यहाँ खसे
मान्छेले गाँसेर चाहिँ निस्केको थियो। म त अस्ति मगाउँदा थियो।
त्यहाँनिर उनी झ्याउ भइसक्यो, उक्लिने ठाउँ क्या उक्लिने ठाउँ।
ऊ खसेँ म त।
ल हालिदिनु त्यति,
के पो
कति जाऊ देखाएर।
त्यहाँ हालिदिनु, डल्लै पऱ्यो, डल्लै परेर उक्लिनु पर्ने नि।
हिँड। म भने
हँ धेरै बोक्दाखेरिमा गाँड फाल्छ, गाँडो गुलेरी कन्डा खरानी यस्तो हुन्छ। त्यत्रो बारीको मकै अनि भाँचेको भाँचे बोकेको बोके। अहिले फेरि एकछिनपछि 40 डिग्रीको घामले हान्छ पट्ट भनेर। यस्तो घाम यति चोरो लाग्छ कि आन्टी। ल हाम्रो दिदीलाई नै हेर्नु होला, हामीलाई पनि टिपिदिनु है। अँ अलि लान्छौ हजुर। अहिले जोत्ने हो यो? ए जोतेर राख्ने, जोतेर राख्ने। ल ल ल दिदी ल, चामल भात खानु। तिनजना चाहिँ मान्छे मान्छे, म चाहिँ बोक्ने मान्छे, काट्ट यसरी बोक्ने, म सारेर बोक्ने, ओसार्ने, घोस्याउने, लगेर उता पल्लो घरमा घोस्याउने। फेरि उनीहरू तिनजना चाहिँ भाँचे भाँचे, म चाहिँ बोकेको बोकेँ। यस्तो बाटो फेरि यस्तो छ आलीको, ठिकै छ। मकै चाहिँ भने जस्तो भएन, बोट अनुसारको चाहिँ मकै भएन, त्यही हो। नत्र त राम्रै हुन्छ कि भन्ने कुरो थियो। ए बोट अनुसार त खतरै हुन्छ ल भन्ने कुरो। ए अब के गर्ने, यो बोटै काम लागेन, बोट काम लाग्यो, भोकै काम लाग्यो। बसेन बसेन गौट्याउने।
शान्त छोरा नै भएको पाए।
अँ ल यहीँ गौट्याउँछ हामीले। यही दिदी बाचा मकै हाम्रो घर हो।
फाइनल्ली आज काम भ्यायो, पुरै पसिनै पसिना भएर हालत खराब। अहिले घाम पनि निकै चर्को छ, निकै चर्को छ घाम पनि।
हावा खाँदै तातो।
बल्ल बल्ल भ्यायो, बोक्दा बोक्दा यति मकै बोकेर भ्याएँ आज। अब आज दिउँसो चाहिँ यसलाई चाहिँ केलाइकुली गरेर चाहिँ ट्र्याक्टरमा हालेर माथि गोठमा लगेर यसलाई पुरै धुनी घरमा लगेर चाहिँ यसलाई आगो लगाएर धुवार गरेर यसलाई रेडी अब खाने योग्य बनाउनुपर्छ भन्दै मेरो आजको यो भिडियो यहीँ टुङ्ग्याउँछु।
घरमा भन्नु न।
हस् त, बाई बाई। ल बाई बाई, ल बाई बाई।